यति बेला पूर्व गृहमन्त्री सुधन गुरुङ बालाजु प्रहरी वृत्तमा आइपुग्नु भएको छ। गोर्खाली चेली ईश्वरी भुजेलको मृत्यु प्रकरणको विषयमा थप बुझ्नको लागि यति बेला सुधन गुरुङ बालाजु प्रहरी वृत्तमा डिएसपी र इन्सपेक्टरलाई भेटेर र पीडित परिवारलाई भेटेर बाहिरिँदै हुनुहुन्छ।
उसको रखौली केटीले चाहिँ तेरो जेठी बुढी काट मार अनि मात्रै म तँसँग भित्रिन्छु भन्ने प्रमाण छ हामीसँग मोबाइलमा। यिनीहरूको एक वर्ष भएको थियो, यिनीहरूको सम्बन्ध विच्छेदको मुद्दा चलिरहेको थियो। हिजो लास्ट इन्डिङ थियो कि उसको चाहिँ हिजो लास्ट इन्डिङ थियो। हिजो इन्डिङको दिन उसले डिभोर्स दिन मानेन। नमाने चाहिँ उसले टार्गेट बनाएर पहिला उसले छोरो पनि हिजो मार्ने प्लान गरेको रहेछ उसले, होइन? उसले का एउटा बहिनी घरमा बस्नुहुन्छ, बहिनीलाई गएर उसले पहिला छोरो मागेछ, छोरोले भनेछ, उसले छोरो दिन्न भनेछ बहिनीले, होइन? मेरो घरमा दिदी आउनु भएको छैन, म छोरो दिन्न भनेपछि उसले त्यसपछि आएर बाटो छेकेर उसलाई हत्या गरेको रहेछ कि। उसले हिजो आमा छोरासँगै हत्या गर्ने प्लानले गएको क्या त्यो हिजो। पुरानो प्रकाश भुजेललाई सोध्नु, त्यसलाई मार भनेर उसको परिवारले बारम्बार मोबाइलमा धम्की दिइरहेको थियो।
दर्शकबिन, यति बेला पूर्व गृहमन्त्री सुधन गुरुङ बालाजु प्रहरी वृत्तमा आइपुग्नु भएको छ। गोर्खाली चेली ईश्वरी भुजेलको मृत्यु प्रकरणको विषयमा थप बुझ्नको लागि यति बेला सुधन गुरुङ बालाजु प्रहरी वृत्तमा डिएसपी र इन्सपेक्टरलाई भेटेर र पीडित परिवारलाई भेटेर बाहिरिँदै हुनुहुन्छ। पूर्व गृहमन्त्री सुधन गुरुङ उहाँ गोर्खा क्षेत्र नम्बर 1 को सांसद समेत हुनुहुन्छ भने।
बालाजु चौकीमा यति बेला सुधन गुरुङ भर्खरै निस्केर गएको अवस्थामा यस्तो भिडभाड भएको छ। केही क्षणपछि ठेलमठेल पनि भएको अवस्था थियो। पुरै जाम। नेपाली ब्रोले चाहिँ बुढीको हत्या गरेपछि अवस्था यस्तो तनावग्रस्त छ नेपाल चौकीमा, बालाजु चौकीमा। अपडेटको लागि फेसबुक पेजमा फलो गरिरहनुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। बालाजु चौकी अहिले यस्तो अवस्थामा छ। प्रहरीले भिडभाडलाई हटाउने प्रयास गर्दै अपडेटको लागि फेसबुक पेजमा फलो गरिरहनुहोला।
भन्ने प्रमाण छ हामीसँग मोबाइलमा। यिनीहरूको एक वर्ष भएको थियो, यिनीहरूको सम्बन्ध विच्छेदको मुद्दा चलिरहेको थियो। हिजो लास्ट इन्डिङ थियो कि उसको चाहिँ हिजो लास्ट इन्डिङ थियो। हिजो इन्डिङको दिन उसले डिभोर्स दिन मानेन, नमाने चाहिँ उसले टार्गेट बनाएर पहिला उसले छोरो पनि हिजो मार्ने प्लान गरेको रहेछ उसले होइन। उसले एउटा बहिनी घरमा बस्नुहुन्छ, बहिनीलाई गएर उसले पहिला छोरो मागेछ, छोरोले भनेछ, उसले छोरो दिन्न भनेछ बहिनीले होइन। मेरो घरमा दिदी आउनु भएको छैन, म छोरो दिन्न भनेपछि उसले त्यसपछि आएर बाटो छेकेर उसलाई हत्या गरेको रहेछ कि। उसले हिजो आमा छोरासँगै हत्या गर्ने प्लानले गएको क्या त्यो हिजो त्यो सानो बाबुलाई जोगाएको हिजो के भगवान्ले के 3 वर्षको बाबु छ उसको। अनि यहाँ चाहिँ अस्ति 3 महिना अगाडि ऊ आर्मीको एउटा अफिसर मान्छे, आर्मीको मान्छेलाई चाहिँ ऊ आउँदाखेरि गेटमा उसले रडले हान्यो बिहान 5 बजे, 4:30 बजे कि 4:45 बजे हान्दाखेरि माथिले छोराले देखेर ऊ छोरा दकुर्दै आएर छुट्यायो। त्यतिखेर यहाँ चौकीमा हामी आउँदाखेरि यिनीहरूले के भन्यो, यिनीहरूले नेपाली एकछिन हाम्रो दर्ता गर्न मानेन। पछि ऊ आएपछि नेपाली बरु हाई ल अँ भनेर फोटो खिचेर पठाएको छ क्या। यो पुलिसले क्या, बालाजुको पुलिसले गल्ती, बालाजु पुलिसको नम्बर 1 1 2 3 बालाजु पुलिसको गल्ती छ क्या यहाँ। यिनीहरूले दुई चार झापड हानेर दुई चार रड हानिदिएर दुई चार महिना थुनिदिएको भए आज घटना हाम्रो बहिनीको घट्ने थियो होला कि।
निवेदन त बालाजी पुलिसमा पहिले दिनुभएको थियो तपाईँहरूले।
नलेको अहिले निवेदन यिनीहरूले नगरेको निवेदन 5 चोटि गरे हेर्नु भित्र 5 चोटि छ यहाँ निवेदन। ओइ बाहिर निकाल त्यसलाई,
पाँचचोटिसम्म निवेदन दिनु
बाहिर निकाल हत्यारालाई, हत्याराले भित्र छेकेर राख्न सक्ने, हामी जान नपाउने भित्र के।
तर भेटेमा छोरालाई मार्ने।
छोरालाई लिन गएको भने घरमा सर, छोरालाई लिन गएको हिजो छोरालाई लिन नदिएको, छोरा त्यो 3 वर्षको बाबुलाई लिन नदिएको, उसले लिन नमानेको भएर चाहिँ आएर सहनलाई उसले छेकेर मारेको नि। पहिला छोरालाई हत्या गरेर तडपाई तडपाई छोरालाई मार्थ्यो, त्यो सहनलाई तडपाउँथ्यो कि उसले। त्यो सहनले फेरि छोरोभन्दा बाहेक सहनले आजभन्दा ईश्वरीले 4 दिन अगाडि के भन्थ्यो भने म त बाबुलाई लिन मिल्ने भयो भने काखमा टाँसेर म 24 घन्टा खटिन्थेँ भन्थ्यो कि। त्यति माया गर्ने के बाबुलाई उसले। बाबुलाई मारेर अनि बुढी मार्ने प्लानले त हिजो गएको कि, प्लानबद्ध भएर गएको कि हिजो त्यो। यहाँको पुलिसको ड्याम के अरे 1 2 3 1 2 3 यहाँ भएको त्यतिखेर भएको पुलिसलाई चाहिँ कारवाही हुनु पऱ्यो कि। नेपाली ब्रो भन्दै फोटो खिच्ने पुलिस कहाँ छ त्यसलाई बाहिर निकाल्नु पऱ्यो कि। यहाँ
दिदी, त्यो घटना चाहिँ थोरै के हो थाहा छ तपाईँलाई? भनौँ के भएर चाहिँ खासमा भएछ?
हाम्रो त गयो त, हाम्रो त सकियो, हाम्रो त गयो। यहाँ बोलेर के हुने हो र? हत्याराले लगाएर लुगा छ भित्र, त्यसको दिदीबहिनीलाई बोलाएर इन्टरभ्यू लिनु न हजुरहरूले सक्नुहुन्न। बोलाउनु आमालाई, त्यसको बहिनीलाई बोलाउनु, मार्न प्लान गरेको छ उनीहरूले।
मारेको छ यहाँ
ए भगवान्, उसको प्रकाश भुजेलले रखौटी राखेर उसलाई मिलाएर उसले रात दिन घुम्न लाने प्रकाश भुजेललाई लिनु न इन्टरभ्यू तपाईँहरूले लिन सक्नुहुन्न। बोलाउनु प्रकाश भुजेललाई, प्रकाश भुजेललाई सोध्नु हामीसँग के लिनुहुन्छ इन्टरभ्यू, बोलाउनु उसको घर परिवारको फ्यामिलीलाई, त्यसलाई मार भनेर उसको परिवारले बारम्बार मोबाइलमा धम्की दिइरहेको थियो। उसको रखौटी केटीले चाहिँ तेरो जेठी बुढी काट मार अनि मात्रै म तँसँग भित्रिन्छु भन्ने प्रमाण छ हामीसँग मोबाइलमा। के लिनुहुन्छ हामीसँग इन्टरभ्यू? बोलाउनुहोस् न परिवारलाई, फ्यामिलीलाई बोलाउनुहोस् अनि लिनुहोस् इन्टरभ्यू। हाम्रो त सिद्धियो त, हाम्रो त गयो हाम्रो। प्रकाश भुजेललाई बोलाउनु न, तपाईँहरूको हिम्मत छ भने बोलाउनु, लिन आउनु प्रकाश भुजेललाई बोलाउनुहोस्। हिजो लाइभमा बोलिरहेको छ प्रकाश भुजेल, लाइभमा ओइ हान्न लाग्यो तैँले हान्न लाग्यो भनेर लाइभमा हेर्नु, तपाईँले हेर्न सक्नुहुन्न लाइभमा। उसले लाइभमै हानेको त मेरो बहिनीलाई छुरी उसले। हामीसँग के लिनुहुन्छ इन्टरभ्यू हामीसँग?
नेपाली ब्रोले आफ्नो श्रीमतीको हत्या गरिसकेपछि यतिखेर बालाजु प्रहरी वृत्तमा सुधन गुरुङको पनि उपस्थिति रहेको छ। यतिखेर बालाजु वृत्तबाट प्रहरीको तैनात सुधन गुरुङको उपस्थिति पश्चात यहाँ अलिक भिड नै भइरहेको छ। बालाजु चौकी ताजा अपडेटको लागि फेसबुक पेजमा फलो गरिरहनुहोला, भिडियोलाई सेयर गर्नुहोला। सुधन गुरुङ अहिले यही कार्यालयमा उपस्थित भएको छ। नेपाली ब्रोले आफ्नो श्रीमतीको हत्या गरिसकेपछिको माहौल तनावग्रस्त अवस्थामा देखिएको छ। अपडेट हेर्नको लागि फेसबुक पेजमा फलो गरिरहनुहोला, अपडेट आइरहनेछ।